आज रत्नाकरलाई प्राप्त भयो। पहिला भगवान श्रीरामको प्रार्थना गरेको थियो भने अब उसको श्रीमुखबाट एउटा यस्तो दिव्य मन्त्र उच्चारण भएको छ। मानिसाद प्रतिष्ठा तभगम शाश्वती समा यत्क्रंस मिथुनादैक भवसे काममोहितम। यस्तो प्रकारको दिव्य मन्त्र प्रस्फुटित भएर गयो। ती सप्तर्षि ऋषिहरूले विचार गर्नुभएको छ, उसको श्रीमुखबाट यस्तो प्रकारको दिव्य वाणी आयो, अब यो वाणी के हुन सक्छ भनेर विचार मन्थन गर्दै हुनुहुन्थ्यो। त्यो रत्नाकर नाम गरेको दिव्य साधकले आज आफ्ना श्रीमुखबाट यस्तो पवित्र दिव्य वाणी प्रकट गरेको छ। उसले के देखेछ भने दुईवटा चरी, पति र पत्नी हिमालय मार्गबाट उड्दै उड्दै हिँडिरहेका थिए। त्यसै बेलामा एउटा ब्याधाले एउटा चरीलाई मारिदिएछ। त्यो पतिलाई मारिदिएको हुनाले त्यो पत्नी रूप चरी बसेर धुरु धुरु रुदिरहेछन्। त्यो पत्नी रूपे चरी रुदिरहेको आज रत्नाकर नाम गरेको दिव्य साधकले देख्नु भएर त्यही दृश्यलाई देखेर आज रत्नाकरद्वारा यो मन्त्रको प्रस्फुटित भएर गयो। अब विचार गर्नुभयो, मैले यो मन्त्रद्वारा नै अब समग्र रामायण लेख्ने अभिलाषा लिएको छु भनेर आजै त्यही दिनदेखि त्यही मन्त्रको आधारमा त्यही मन्त्रको सहारा लिएर आज रत्नाकर नाम गरेको डाँको आज वाल्मीकि रूपमा रहेर आज दिव्य रामायण जस्तो दिव्य ग्रन्थको रचना गर्नुभयो। हेर्नु, पहिलो ग्रन्थ त्यही नै हो, वाल्मीकिजीले निर्माण गर्नुभएको, वाल्मीकिजीले रचना गर्नुभएको दिव्य वाल्मीकि रामायण, यही नै पहिलो दिव्य ग्रन्थ हो। अब रामायण धेरै प्रकारका छन्। हेर्नुहोस्, एउटा रामायण छ जसमा सतको निरूपण गरिएको छ, सत्ताको चिन्तन गरिएको छ, जसलाई रामायण भनिएको छ। अर्को रामायण छ योग वासिष्ठ भन्ने पनि महारामायण हो। योग वासिष्ठ भन्ने पनि महारामायण भित्र पर्दछ। त्यो योग वासिष्ठ रूपे महारामायणमा ज्ञानको निरूपण गरिएको छ। अर्को भने आनन्द रामायण रहेका छन्। त्यो अर्को आनन्द रामायणमा आनन्दको चित्रण गरिएको छ। यी तीन ग्रन्थमा सत, चेत र आनन्द स्वरूप भगवान श्रीरामको व्याख्या गरिएको छ। अध्यात्म रामायण एउटा यस्तो दिव्य ग्रन्थ हो। त्यो दिव्य ग्रन्थ त्यो वाल्मीकि ऋषिले निर्माण गर्नु भएन, अन्य कुनै पनि ऋषिश्वरहरूले निर्माण गर्नु भएन। अध्यात्म रामायण भगवान श्री वेद व्यासजीले निर्माण गर्नुभयो। वाल्मीकि रामायण रत्नाकर नाम गरेको डाँको वाल्मीकिले रचना गर्नुभयो। अर्को तुलसीकृत रामायण भन्ने दिव्य ग्रन्थ छ, त्यो तुलसीदासले रचना गर्नुभयो। अब यसमा भने हामीले अध्यात्म रामायणको दिव्य चरित्रलाई हामी गान गर्न अगाडि बढ्दैछौँ। अध्यात्म रामायण 7 खण्डमा विभाजित भएको छ। यसमा पावन भगवानका दिव्य वाणीहरूको व्याख्या गरिएको छ, चिन्तन गरिएको छ। यो पावन दिव्य वाणी वेदव्यासजी महाराजले रचना गरेर नैमिषारण्य नाम गरेको परम पवित्रतम भूमिमा सुत नाम गरेका पौराणिक गुरुले शौनकादि 88,000 ऋषिहरूलाई यही आनन्द राम अध्यात्म रामायणका दिव्य वाणीहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। कुनै कालखण्डमा नैमिषारण्य नाम गरेको परम पवित्र भूमिमा शौनकादि 88,000 ऋषिहरू रहनु भएको थियो। आफ्नो दिव्य जीवनलाई परमार्थमा तल्लीन बनाउनको लागि, ईश्वरमा जीवनलाई विलय बनाउनको लागि सारा सारा द्रव्य पदार्थहरूलाई परित्यक्त गरेर कुनै प्रकारको स्वार्थ नलिकन आज पावन पवित्र भूमिमा रहेर भगवानको दिव्य नाम संकीर्तन गर्दै हुनुहुन्छ। बोल राधा सर्वेश्वर भगवानको
जय हो।